रास्वपा एउटा कमजोर चौथो ठुलो पार्टी, भर्खर उदाउँदै गरेको पार्टी होइन, एउटा स्वतन्त्र पार्टी भएकै आधारमा त्यसको चाहिँ उपसभामुखलाई चाहिँ महाअभियोग लगाउन पाउँछ?
इन्दिरा राणा मगरलाई महाभियोग प्रस्ताव दर्ता गरेर उहाँको पदबाट राजीनामा दिन बाध्य बनाउने हो भने रमेश लेखकको पालो कहिले हो?
महाअभियोग होइन, महाभ्रष्टाचारीको त्याग। अब प्रचण्ड, ओली, देउबा, राष्ट्रपति, गृहमन्त्री, परराष्ट्रमन्त्री सबलाई लगाउने दिन हामी ल्याउनेछौँ।
मैले
भिजिट भिसा प्रकरणमा मानव तस्करको नायक को थिए? गृहमन्त्री होइनन्। गृहमन्त्रीलाई पनि कारवाही गरेको खोइ त।
प्रधानमन्त्रीको मृगौलामा मात्रै समस्या नभएर दिमागमा पनि समस्या भएको हो भने साथीहरू एक एक रुपियाँ चन्दा उठाउन रेडी हौँ, उहाँलाई पहिला पाटन राखौँ। सांसदहरूले कसको राजीनामा मागेको नबुझ्ने पनि प्रधानमन्त्री हुन्छ।
मानव तस्कर
रवि लामिछाने कता बाहिर निस्केर आफूलाई आफ्नो सरकार ढलाउने हो कि भन्ने डरले गर्दा उनीहरू
के कारणले उपसभामुखलाई महाअभियोग लगाउनु पर्यो? महाअभियोग लगाउनु पर्ने कारण के?
1.5 वर्ष अगाडि त्यो लेटर प्याड प्रयोग गरेर भएको भन्ने सुन्नु भएको छैन तपाईँले?
के गर्नु भएको छ? के गर्नु भएको छ? दिनको 50 लाख रुपियाँ लिएर चोरको साथी बिरालो भएर चोर गृहमन्त्री 50 लाख रुपियाँ लिएर मान्छेलाई, नेपाली मान्छेलाई गैर कानुनी रूपमा विदेश पठाउने भिजिट भिसामा त्यो गृहमन्त्रीलाई महाअभियोग लाएर हटाउनु पर्दैन?
कसले भुटानी शरणार्थी भन्दा बेच्न पठाएका ती बालकृष्ण खाँड किन जेल बाहिर छन्? तिनलाई भित्र पठाउने कहिले हो?
रास्वपाका सांसदले कसको राजीनामा मागेको हो भन्ने कुरा यदि प्रधानमन्त्रीले बुझेन भने पाटनमा मानसिक रोगीको निशुल्क उपचार हुन्छ। चोर गृहमन्त्री तपाईँको मिडिया मार्फत भने हेर्नु, पुलिस तिम्रो छ, सिआइबी तिम्रो छ, सबै कुरा तिम्रो छ, बन्दुक तिम्रो छ, जेल तिम्रो छ, हतगडी तिम्रो छ, हिरासत तिम्रो छ, तिमी हेर्नु, तिमी मानव तस्कर हो।
आफ्नो प्रतिपक्षलाई चाहिँ दुश्मन देख्ने, आफ्नो सत्ता पक्षलाई चाहिँ मित्र देख्ने, यो न्यायिक ढङ्गले समान ढङ्गले न्याय निरूपण हुनु पर्यो क्या। कसैलाई काखा कसैलाई पाखा गरेर हामीले
प्रधानमन्त्रीले नै यही विषय
तस्कर गृहमन्त्रीको राजीनामा मागेपछि आज एउटा सामान्य काम गरिरहेको होइन, एउटा चाहिँ उपसभामुखलाई चाहिँ महाअभियोग लगाउन मिल्छ? संवैधानिक परिषदमा आफ्ना मान्छे राख्नका निम्ति, बहुमत पुगाउनका निम्ति आज उपसभामुखलाई हटाइरहेका छन्।
भ्रष्टाचारको खुलेआम अडियो काण्ड सुनिरहेका पहिलाका मन्त्रीहरूलाई कारवाही गरेको खै कारवाही भनेको राजीनामा हो र?
84मा नेपाली आमा बुवाहरूलाई मेरो आग्रह के छ भने खाली दिमाग लिएर सांसद हुन आउनेहरूलाई, खाली दिमाग लिएर सांसद लड्न आउनेहरूलाई मतपेटिकामा पनि खाली गरिदिउँ, मतपत्र पनि खाली गरिदिउँ र खाली बनाएर पठाइदिउँ।
त्यही कारण नक्कली भिजिट भिजा प्रकरण मात्र होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा त स्वयं प्रधानमन्त्रीको संलग्नता छ भनेर आइरहेको छ। उनी आफैले आफैले कारवाही गर्ने कहिले हो त? ठिक छ, इन्दिरा तपाईँलाई भ्रष्टाचार गर्ने, पैसा लुवाम लुवाम खाने, जनताको रगत र पसिनाले तिरेको ट्याक्सलाई चाहिँ आफ्नो पकेटमा हाल्ने अनि त्यसलाई सजाय भनेको मन्त्री पदको राजीनामा हुन्छ। अनि त्यही तपाईँले यो मानव तस्करको कुरा गरिरहँदा सबभन्दा इन्दिरा राणा मगरलाई कारवाही गर्ने हो, राजीनामा दिन लगाउने हो र महाअभियोग प्रस्ताव दर्ता गरियो भने त्यस पश्चात भोलिको दिनमा भोलि मात्रै हामीले आर्जु राणा, हामीले रमेश लेखक, हामीले स्वयं केपी ओली उपसभामुखको पद, प्रधानमन्त्रीको पद र रवि लामिछाने कता बाहिर निस्केर आफूलाई आफ्नो सरकार ढलाउने हो कि भन्ने डरले गर्दा उनीहरू नागरिकको सुरक्षामा खासै चिन्तित देखेका छैनन्।
त्यही त तपाईँहरूले आफैले मानव तस्करीका विषयमा सरकारले छानबिन गरिदियोस् भन्ने चाहनुहुन्थ्यो होइन, यस विषयमा आवाज पनि उठाइरहनुहुन्थ्यो। जब इन्दिरा राणा मगरलाई महाभियोग लाएर एउटा मानव तस्करीमा उहाँको नाम पनि आएकाले उहाँलाई कारवाही गर्न लाग्दा फेरि सरकारकै विरोध गरिरहनु भएको छ तपाईँहरूले।
ठिक छ, कारवाही गरौँ न। त्यसो भए त भ्रष्टाचारको खुलेआम अडियो काण्ड सुनिरहेका पहिलाका मन्त्रीहरूलाई कारवाही गरेको खै कारवाही भनेको राजीनामा हो र? तपाईँलाई भ्रष्टाचार गर्ने, पैसा लुवाम लुवाम खाने, जनताको रगत र पसिनाले तिरेको ट्याक्सलाई चाहिँ आफ्नो पकेटमा हाल्ने अनि त्यसलाई सजाय भनेको मन्त्री पदको राजीनामा हुन्छ। अनि त्यही तपाईँले यो मानव तस्करको कुरा गरिरहँदा सबभन्दा भिजिट भिसा प्रकरणमा मानव तस्करको नायक को थिए? गृहमन्त्री होइनन्। गृहमन्त्रीलाई पनि कारवाही गरेको खोइ त। आफ्नो प्रतिपक्षलाई चाहिँ दुश्मन देख्ने, आफ्नो सत्ता पक्षलाई चाहिँ मित्र देख्ने, यो न्यायिक ढङ्गले समान ढङ्गले न्याय निरूपण हुनु पर्यो क्या। कसैलाई काखा कसैलाई पाखा गरेर हामीले
प्रधानमन्त्रीले नै यही विषयमा प्रधानमन्त्रीले भन्नुभएको छ रास्वपाले मानव तस्करीलाई चाहिँ कारवाही गर्न पर्यो, कारवाही अगाडि गर्न पर्यो भनेर भनिरह्यो, त्यही भएर हामीले चाहिँ यो सुरुवात गर्यो कारवाही गर्नलाई भनेर प्रधानमन्त्री स्वयंले हिजो बैठकमा भन्नुभएको छ मन्त्रीहरूसँग।
ठिक छ। म यो यदि यो निर्णय हो भने म धन्यवाद दिन चाहन्छु। ठिक छ, आजको निर्णय र आजको संसदमा उहाँहरूले इन्दिरा राणा मगरलाई महाभियोग प्रस्ताव दर्ता गरेर उहाँको पदबाट राजीनामा दिन बाध्य बनाउने हो भने रमेश लेखकको पालो कहिले हो? कतियौँ कति मान्छे, दर्जनौँ दर्जनौँ मान्छे भिजिट भिजा प्रकरण मात्र हो र तपाईँ हाम्रो नेपाली नागरिकलाई यो नेपाली नागरिक होइन, नक्कली भुटानी शरणार्थी भनेर बेच्न पठाएका ती बालकृष्ण खाँड किन जेल बाहिर छन्? तिनलाई भित्र पठाउने कहिले हो? त्यही कारण नक्कली भिजिट भिजा प्रकरण मात्र होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा त स्वयं प्रधानमन्त्रीको संलग्नता छ भनेर आइरहेको छ। उनी आफैले आफैले कारवाही गर्ने कहिले हो त? ठिक छ, इन्दिरा राणा मगरलाई कारवाही गर्ने हो, राजीनामा दिन लगाउने हो र महाअभियोग प्रस्ताव दर्ता गरियो भने त्यस पश्चात भोलिको दिनमा भोलि मात्रै हामीले आर्जु राणा, हामीले रमेश लेखक, हामीले स्वयं केपी ओली र हामीले अस्ति भर्खरै राजीनामा दिएका प्रशासन मन्त्री, वन मन्त्री, भूमन्त्री सबैलाई जेल कोच्ने निर्णय गर्यो भनेर मन्त्री परिषदले निर्णय गरोस्। हामी यो सरकारलाई वाहवाही गर्न तयार छौँ।
के कारणले उपसभामुखलाई महाअभियोग लगाउनु पर्यो? महाअभियोग लगाउनु पर्ने कारण के?
1.5 वर्ष अगाडि त्यो लेटर प्याड प्रयोग गरेर भएको भन्ने सुन्नु भएको छैन तपाईँले?
के गर्नु भएको छ? के गर्नु भएको छ? दिनको 50 लाख रुपियाँ लिएर चोरको साथी बिरालो भएर चोर गृहमन्त्री 50 लाख रुपियाँ लिएर मान्छेलाई, नेपाली मान्छेलाई गैर कानुनी रूपमा विदेश पठाउने भिजिट भिसामा त्यो गृहमन्त्रीलाई महाअभियोग लाएर हटाउनु पर्दैन। महाअभियोग 84मा तपाईँ र हामी मिलेर ओली, देउबा को को हुन्, त्यसपछि राष्ट्रपति कोलाई कोलाई हो, महाअभियोग होइन, जनताको महाअदालतमा नेपाली जनतालाई रुवाएको अभियोगमा उभ्याएर कानुन संशोधन गरेर मृत्युदण्ड दिने कानुन नेपालमा ल्याउनुपर्छ। त्यसका निम्ति तयार हुनुपर्छ। अनि आफ्नो गृहमन्त्रीलाई बचाउने, नक्कली भुटानी बनाएर मान्छे बेच्ने परराष्ट्र मन्त्री हुने, उनीहरूलाई सम्मान गर्ने, स्यालुट हान्ने गृहमन्त्री मान्नुपर्ने, परराष्ट्र मान्नुपर्ने होइन। त्यसै गरी गिरिबन्धुको चिया खानेलाई चाहिँ हामीले प्रधानमन्त्री मान्नुपर्ने। अनि रास्वपा एउटा कमजोर चौथो ठुलो पार्टी, भर्खर उदाउँदै गरेको पार्टी होइन, एउटा स्वतन्त्र पार्टी भएकै आधारमा त्यसको चाहिँ उपसभामुखलाई चाहिँ महाअभियोग लगाउन पाउँछ। महाअभियोग होइन, महाभ्रष्टाचारीको त्याग। अब ओली, देउबा, राष्ट्रपति, गृहमन्त्री, परराष्ट्र मन्त्री सबलाई लगाउने दिन हामी ल्याउनेछौँ।
मैले यहीँनिर रोकेँ तपाईँलाई। प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने धेरै दिनदेखि रास्वपाले भिजिट भिजा प्रकरणमा छानबिन हुनु पर्यो भनेर भनिरह्यो, त्यही भएर चाहिँ यो छानबिनको पहिलो कदम स्वरूप चाहिँ यो इन्दिरा मगरलाई चाहिँ
प्रधानमन्त्री तिमी एमालेको अध्यक्ष होइन, प्रधानमन्त्री तिमी एमालेको अध्यक्ष होइन, प्रधानमन्त्री खड्ग ओलीसँग कुनै सरोकार छैन। खड्ग भनेको के भने खड्ग केपी खड्ग प्रसाद ओलीसँग हाम्रो लेनादिना छैन। सार्वभौम नेपालको प्रधानमन्त्री, तपाईँ र मैले तिरेको करबाट तलब खाने प्रधानमन्त्री, प्रधानमन्त्रीले उल्टो कुरा बुझ्ने, प्रधानमन्त्रीले यस्तो किसिमको चस्मा लाउन मिल्छ? के कुरा उठाएको? प्रधानमन्त्रीको कान बिग्रिया छ, प्रधानमन्त्रीका आँखा बिग्रिया छन्। रास्वपाका सांसदले कसको राजीनामा मागेको हो भन्ने कुरा यदि प्रधानमन्त्रीले बुझेन भने पाटनमा मानसिक रोगीको निशुल्क उपचार हुन्छ। यदि प्रधानमन्त्रीको मृगौलामा मात्रै समस्या नभएर दिमागमा पनि समस्या भएको हो भने साथीहरू एक एक रुपियाँ चन्दा उठाउन रेडी हौँ, उहाँलाई पहिला पाटन राखौँ। सांसदहरूले कसको राजीनामा मागेको नबुझ्ने पनि प्रधानमन्त्री हुन्छ।
मानव तस्करको मुद्दामा त इन्दिरा राणा मगर करिब 1.5 वर्ष अगाडि मुछिएको कुरा सत्य हो नि त। अनि।
1.5 वर्ष अहिलेसम्म के हेरेर बसे त? अहिलेसम्म के हेरेर बसे? गृहमन्त्री, चोर गृहमन्त्री, तपाईँको मिडिया मार्फत।